नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु भट्टराई। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। आज म उहाँसँग संविधान र राजनीतिक परिस्थिति यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग विविध त्यस्ता आम जिज्ञासाहरू छन् ती उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब म कहाँबाट विषयलाई उठान गरेँ भने 76 जेनजी र त्यस क्रममा त्यो शहादत गर्ने 76 जनाको ज्यान गयो। जेनजी आन्दोलन प्रारम्भ चाहिँ प्रदर्शन, त्यसपछि क्रमशः क्रमशः भएको त्यो खालको आन्दोलन, त्यसले क्रान्तिको रूप धारण गरेको दृश्य यी यावत हेर्दा 76 जनाको ज्यान गयो। सुशीला कार्कीको नेतृत्वमा सरकार पनि बन्यो। अब ठ्याक्कै केही दिन लगत्तै, 2-3 दिन लगत्तै यो सरकार एक महिना पुरा गर्दैछ। अब यसले 6 महिनाभित्रमा सब काम सम्पन्न गर्ने भनेको अर्थात् त्यस क्रममा भएको ज्यादती, हत्यामा सामेलहरूलाई कठघरामा उभ्याउने, चुनाव सम्पन्न गराउने, करप्सन भ्रष्टहरूलाई कठघरामा उभ्याउने यावत यावत एजेन्डाहरू थिए। अब अहिले यसो हेर्दा यहाँ आइपुग्दा के देखिन्छ भने सुशीला कार्की के भन्न थालिन्, मेरो काम भनेको चुनाव गराउने हो, अरू जे गर्छन् आउने जनप्रतिनिधिले, निर्वाचित प्रतिनिधि सभा सदस्य र त्यो संसदले सबै चिज गर्छ, नयाँ सरकारले गर्छ, यसो भन्न थालिन्। यो के भयो? यो वास्तवमा जेनजी आन्दोलन र त्यसले ल्याउन खोजेको चिज के थियो? सरकार कहाँ अल्मलियो? ओलीजी पनि बोल्न थाले, अरू पनि बोल्न थाले, यो के हुने के हो यो?
धन्यवाद। पहिलो कुरा त अहिले जेनजी आन्दोलनको नाममा 76 जना मानिस मारिएका हुन् र जेनजीको माग, हालाकि यो जेनजी भन्ने मेरो लागि नयाँ शब्द हो, म जान्दिनँ। अहिले मैले बुझेसम्म जेनजी भनेको उमेर समूह रहेछ, यो विचार समूह राजनीतिक समूह होइन रहेछ। तर त्यो जेनजीको आन्दोलनमा मारिएका मानिसहरू 64-68 वर्षका मान्छेहरू पनि छन् र त्यो आन्दोलनको प्रारम्भ तत्कालीन सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध र सरकारको भ्रष्टाचार लगायतका विषयमा आन्दोलनको प्रारम्भ भएको थियो। यसकारणले जुनसुकै रूपबाट अब आन्दोलनले एउटा विस्फोटक रूप लियो, अहिले समय रह्यो भने त्यसमा पनि हामी कुरा गरौँला। तर के हो भनेदेखि आन्दोलन पश्चात जुन सरकार निर्माण भयो, आन्दोलन संसदको विरुद्ध थियो? थिएन। आन्दोलन यो अहिले जे जति भइराखेका गतिविधिहरू छन्, यो नियुक्ति सियुक्ति आदि इत्यादि जे जे भनिराखेका छन् अख्तियार प्रमुखलाई, यिनीहरूका विरुद्ध थियो? थिएन। तर तपाईँ प्रधानमन्त्री कहाँबाट हुनुभयो भने जेनजी आन्दोलनको बलमा, जनताको बलमा, डक्ट्रिन अफ नेसेसिटीको आधारमा तपाईँ प्रधानमन्त्री हुनुभएको हो, वर्तमान सरकारको प्रधानमन्त्री होइन भने तपाईँले शपथ ग्रहण गर्नुभएको संविधान बमोजिम शपथ ग्रहण गरे जे भन्नुहुन्छ, यो संविधानले तपाईँलाई प्रधानमन्त्री हुन दिँदैन। संविधानको धारा 132 को 2 यो सबैले हेरे हुन्छ। उहाँ त आफै प्रधान न्यायाधीश भएको मान्छे, मभन्दा धेरै पढ्या होला नि, धेरै जान्नुभयो होला। त्यस कारणले गर्दाखेरि संवैधानिकताको प्रश्न गर्नुहुन्छ, तपाईँको पद नै असंवैधानिक छ, तपाईँ नै असंवैधानिक हुनुहुन्छ। होइन, यो राज्य सञ्चालनको लागि डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त। उदाहरणको लागि जसरी 2063 जेठ वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिनिधि सभाको पुनर्स्थापना गरिसकेपछि त्यो पुनर्स्थापित प्रतिनिधि सभा घोषणाले राजाको 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाले राजाको अधिकार कटौती गर्यो। राजाको अधिकार कटौती गरिसकेपछि केही विद्वानहरू सर्वोच्च अदालत पुग्नुभयो। राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरे, त्यसकारण त्यो प्रतिनिधि सभाले राजाको अधिकार कटाउन पाउँदैन, यो संविधान विरुद्ध छ भन्दा सम्मानित सर्वोच्च अदालतले के भन्यो भने डक्ट्रिन अफ नेसेसिटी, राज्य सत्ता सञ्चालन, संविधान राज्य सत्ता सञ्चालनको विधान हो, तर त्यो संविधान अन्तर्गत राज्य सत्ता सञ्चालन भएन भने त जे आवश्यक पर्छ त्यो गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि आवश्यकताको सिद्धान्तले अहिले यो प्रतिनिधि सभा घोषणा जे जे भएको छ त्यो ठिक छ भनेर भनियो। हालाकि अहिले तपाईँहरूले त्यस्तो कुनै राज्य सत्ता सञ्चालनको लागि आफ्नो कार्यविधिसम्म एउटा बनाउनु भएको छैन, दुई लाइन। अनि अब अहिले यो संविधान अन्तर्गत तपाईँ प्रधानमन्त्री हो भने संविधानको धारा 76 ले तपाईँ प्रधानमन्त्री हुनै सक्नुहुन्न, तपाईँ संसद सदस्य होइन। अनि मैले निवेदन गर्दै थिएँ, यो सरकारको विरुद्धमा भएको आन्दोलन हो, भ्रष्टाचारको विरुद्धमा भएको आन्दोलन हो, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई बन्देज लगायो भन्नेको विरुद्धमा भएको आन्दोलन हो।
अर्थात् एमाले काङ्ग्रेसको सरकारको
ए होइन होइन, एकैछिन, मैले बेग्लै कुरा भने, यो प्रतिनिधि सभा विरुद्धको आन्दोलन थियो, सरकारको विरुद्ध आन्दोलन थियो। तपाईँले वैकल्पिक सरकार बनाउन त दिनु भएन नि, किन विघटन गर्नुभयो? प्रतिनिधि सभाको विरुद्धमा त खोइ नारा जुलुस आदि इत्यादि भएको त देखाएको थिएन। यस कारणले गर्दा तपाईँ जब प्रतिनिधि सभाको सदस्यै होइन, तपाईँ प्रधानमन्त्री हुनुभयो। अनि तपाईँ प्रतिनिधि सभाको सदस्यै नभएको मान्छे, अनि जुन संस्थाको म सदस्य होइन, म प्रतिनिधि सभाको सदस्य होइन, मैले त्यो सभा विघटन गरेको संवैधानिक हो, म त्यो संस्थाको सदस्य, तर फेरि पनि घुम्दै फिर्दै हामी डक्ट्रिन अफ नेसेसिटी अहिलेको अथवा यो भएर तत्काल सरकारको भइराखेको गतिविधिसित आम नेपाली जनताको असहमति, विकृति, विसङ्गति, भ्रष्टाचारका अनन्त कथा अब त्यो बोलेर साध्य छैन। तर के भनेदेखि त्यसलाई तपाईँले सम्बोधन गर्नुभयो त। यो महिना दिन पुग्न लाग्दाखेरि तपाईँले त के भन्नुभयो भने, यो सरकारले त के भन्यो भने, म प्रतिनिधि सभाको निर्वाचन गराउँछु 2082 फागुन 21 गते। तपाईँ यो प्रतिनिधि सभाको निर्वाचन संविधानको धारा 86 बमोजिम संसदीय व्यवस्थाको निर्वाचन गराउनुहुन्छ कि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको निर्वाचन गराउनुहुन्छ? तपाईँले त देशवासीका नाममा सम्बोधन गर्दा भन्नुभएको छ, म यो देशको शासकीय स्वरूप पनि बदल्न सक्दिनँ, म संविधान संशोधन पनि गर्न सक्दिनँ भने अब तपाईँलाई 82 फागुन 21 गते निर्वाचन गर्ने कुन म्यान्डेटले निर्वाचन गर्नुहुन्छ? यही संसदीय व्यवस्था अन्तर्गतको निर्वाचन गर्नुहुन्छ? जेनजीको माग त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री थियो, त्यो मागलाई तपाईँले सम्बोधन गर्न सक्नुहुन्न। होइन, शासकीय स्वरूप पनि परिवर्तन गर्न सक्दिनँ भनेपछि त तपाईँले प्रदेश सभा पनि तलमाथि गर्न सक्नुहुन्न। अनि भ्रष्टाचार नियन्त्रण गर्नको लागि तपाईँले के काम कार्यवाही गर्नुभयो त? अब भ्रष्टाचार नियन्त्रण गर्ने कुराको लागि म तपाईँलाई निवेदन गरौँ, अहिले अख्तियारलाई राजीनामा दिन भनेर केही मानिस पुगेका छन्, अनि त्यहाँबाट सर्वोच्च अदालतको न्यायाधीशलाई राजीनामा गर्नुपर्छ भनेर केही मानिसहरू पुगिराखेका छन्।
प्रमुख आयुक्तहरूलाई
तपाईँले भ्रष्टाचार निवारण गर्ने संस्थालाई नै निष्क्रिय बनाउन खोज्नुभयो भनेदेखि भ्रष्टाचार निवारण हुन्छ। अनि न्याय निरूपण गर्ने निकायमा अब तपाईँले जसरी प्रतिनिधि सभा विघटन गर्नुभयो होला, हिजो केपी शर्मा ओली त प्रतिनिधि सभाको सदस्य हुँदाहुँदै प्रधानमन्त्री भएर प्रतिनिधि सभा विघटन गर्दा यही सर्वोच्च अदालतले पुनर्स्थापित गर्यो। अब तपाईँले गरेको प्रतिनिधि सभाको विघटनको संवैधानिक परीक्षण गर्न पाइने कि नपाइने?
त्यो संवैधानिक परीक्षण हुनुपर्छ भनेर कसैले निवेदन दियो भने यसको अर्थ के फेरि संसद पुनर्स्थापना हुन्छ?
किन संसद पुनर्स्थापना भोलि अब घटनाक्रम कसरी बढ्दै जालान्, तर प्रतिनिधि सभा विघटनको संवैधानिकता के छ? फेरि पनि डक्ट्रिन अफ नेसेसिटीमा तपाईँ जानुहुन्छ, डक्ट्रिन अफ नेसेसिटीमा जानुहुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्नुहोस्। संसदीय व्यवस्थाकै तपाईँ चुनाव गर्नुहुन्छ भने संसदले के कसुर गरेर त्यो विघटन गर्नुभयो? र तपाईँ अहिले सर्वोच्च अदालतमा जाँदाखेरि त यही संविधानका धारा उपधारालाई लिएर जाने हो। र प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने यो संविधान बमोजिम मैले शपथ ग्रहण गरेँ हुँ। यो संविधानको कुन धारा अन्तर्गत तपाईँले शपथ ग्रहण गर्नुभयो?
त यसको अर्थ अब विरोधाभास भयो। त
एकछिन विरोधाभास मात्र होइन, म त अर्को के निवेदन गरौँ, अहिले जुन तपाईँले कार्की आयोग बनाउनु भएको छ, गौरी बहादुर कार्की आयोग, उहाँले आफू त्यो आयोगको अध्यक्ष हुनुभन्दा अगाडि तमाम आम सञ्जालमा यी अहिलेका जो जसलाई अभियुक्त जे जे बनाइएको छ यिनीहरू कसुरदार नै हुन्, यिनीहरू बदमास हुन्, यिनीहरू फटा हुन् भनेर तपाईँले 10 चोटि आम सञ्जालमा लेख्नु भएको छ। अब अहिले तिनीहरूमाथि नै कारवाही गर्न तपाईँ त्यो आयोगको अध्यक्ष, यही हो विधिको शासन, तपाईँको पूर्वाग्रह छैन। र फेरि अर्को कुरा, यो कसरी पनि असक्षम छ भनेदेखि म एउटा सानो कुरा निवेदन
कृपया कृपया सुनौ,
गर्ने अनुमति चाहन्छु। यिनीहरूको असक्षमता यहाँबाट प्रष्टसँग प्रमाणित हुन्छ। जस्तो
यिनीहरू मतलब सुशीला कार्कीवाला,
अब उहाँहरूले अहिले जेन्जीवाला तर्फबाट वर्तमान प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीको विरुद्धमा जाहेरी दरखास्त पर्यो, त्यो जाहेरी दरखास्त आयोगमा पठायो, फेरि त्यो आयोगले जाहेरी दरखास्त सरकारमै फिर्ता पठायो। अब यो कसरी यो असक्षम भयो भन्ने कुरा यसरी यो अलिकति लामो छ, छोटो पढेँ मैले।
कृपया।
आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारबाहीका सम्बन्धमा आवश्यक राय दिने समेतको अधिकार छ भनेपछि अहिले जिज्ञासा स्वरूप यत्रो सार्वजनिक अथवा निजी धनजनको क्षति त भयो, अनि त्यहाँबाट मानवीय क्षति पनि भयो, भौतिक क्षति पनि भयो। त्यो हेर्ने तपाईँको कार्यक्षेत्र रहेछ नि, तपाईँ कहाँ आएको निवेदन किन फिर्ता पठाउनु? अब फेरि कार्यदिशा रहेको हुँदा आयोगबाट सो कार्यदिशा बमोजिमका रायसहितका निवेदन प्राप्त भए पश्चात नेपाल सरकारले कानुन बमोजिम गर्ने भन्ने गृह मन्त्रालयबाट मिति 82/6/9 6/9 गते जारी विज्ञप्तिप्रति आयोगको ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारका संयन्त्रबाट कारबाही भइहाल्छ भनेपछि फौजदारी कसुरमा अहिले पुलिसको वर्दी खोसेर बन्दुक खसाएर र हलदार भएर हिँडेका हौँ भन्ने कुरा त आम संचारमा आयो। नेपाली सेनाको मुख्यालयमा लगेर हामीले लुटेका बन्दुकहरू फिर्ता भन्ने त्यो पनि देखियो हामीले पुसमा। भनेपछि अब ती कसुरदारलाई कारबाही गर्न सक्ने तपाईँको आँट छ, त्यो त देखियो नि। र तपाईँ के भन्दै हुनुहुन्छ भने यो आयोग के भन्दैछ भनेदेखि फौजदारी कसुरमा संलग्न, अब केपी शर्मा ओली लगायतका मानिसहरूको फौजदारी कसुर हो यो उहाँहरूको राजनीतिक नैतिकता जिम्मेवारी पुरा नगरेको हो। गोली हान्न त केपी ओली गएको होइन नि, सरकार त गएको होइन। र फेरि म पुलिसको हलदार अथवा म प्रहरी, मसँग बन्दुक छ, आन्दोलनकारीले आएर बन्दुक खोस्यो, मलाई सिडिओले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 बमोजिम गोली हान्ने आदेश दियो, त्यो गोली हान्ने आदेश घुँडामुनि हान्नुपर्छ, मसँगको बन्दुक आन्दोलनकारीले गरेर अर्कोलाई टाउकोमा गोली हान्यो, तपाईँ के गर्नु? बन्दुक खोस्या होइन। अनि त्यो फौजदारी कसुरमा चाहिँ तपाईँ कारवाही गर्ने कि नगर्ने?
अब यहाँ दुईवटा एकसाथ मैले प्रश्न गरेँ।
हजुर प्लिज।
76 जनाको ज्यान गयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका त्यो आधारभूत ती संरचनाहरू भन्छ नि, जस्तै राष्ट्रपति, उनी बस्ने आवास, उनीले कामकाज गर्ने कार्यालय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनैवटा अखडामाथि आक्रमण, अर्थात् भौतिक संरचना स्वाहा, प्रदेश संरचना स्वाहा, अनि प्रशासनिक अरू अङ्ग, संवैधानिक निकाय जस्तै अख्तियार लगायत यी सबैमाथि आक्रमण भएको छ। यस क्रममा 76 जनाको त ज्यान गयो, अरू सयौं मानिस सख्त घाइते छन्। त यसको जिम्मेवार दण्डित हुनुपर्ने चाहिँ को?
हो।
ओली नेतृत्वको सरकार हो कि त्यो गोली हान्ने सिपाही हो कि अथवा यो जेनजीको नाममा आन्दोलनरत पक्ष हो? को जिम्मेवार?
हो। अब यसमा जसरी अहिले आन्दोलन दबाउनका लागि अथवा गोली चलाउनका लागि सरकारले आदेश दियो भनेर अहिले हामी तत्काल सरकारको कुरालाई प्रश्न उठाइराखेका छौँ। सरकार आफ्नो ठाउँबाट जिम्मेवार जवाबदेही छ, तर छानबिन आयोग बनाएको के? न प्रहरी जाहेरी दरखास्त लिन्छ, न गौरीबहादुर कार्कीको आयोग कसले गर्छ? एक। र अर्को कुरा के हो भने अहिले अदालत लगायतका न्यायिक निकायमा आगो लगाइयो। अनि उदाहरणको लागि काठमाडौँमा 13 नम्बर काठमाडौँ जिल्ला अदालतको 13 नम्बर फाँट, 1 नम्बर फाँट र 9 नम्बर फाँटमा जहाँ भुटानी शरणार्थीको फाइल छ त्यो डढ्यो, जहाँ सहकारी ठगीका फाइल छन् ती डढे। अनि भन्नुको अर्थ अनि जहाँ कर्तव्य ज्ञान मुद्दाका मान्छेहरू आरोपित थिए ती फाइलहरू डढे। अब त्यो मुद्दा के हुन्छ? एक। र अर्को कुरा विशेष अदालतमा आगो लगाइयो। पतञ्जलि योगपीठमा त माधव नेपालजीको भ्रष्टाचारको मुद्दा छ नि विशेष अदालतमा, विशेष अदालतको त्यो फाइल डढ्यो भने अब यो देशका कति भ्रष्टहरूले सजाय पाउँछन्? जेनजीको आन्दोलन तुहाउने काम त्यही आन्दोलनको नाउँमा भयो कि भएन? भ्रष्टले अब सजाय पाउला? फाइल खोज्नु होला, तपाईँले भेट्नु होला। सरकारी वकिलले सार्वजनिक रूपमा भने हाम्रो अफिसमा भित्र पसेर यहाँका महत्त्वपूर्ण फाइलहरू सबै लुटेर लिएर गए। अनि यसको जिम्मेवारी अब सिंहदरबार डढाउने मान्छेहरूलाई, कति पक्रेका मान्छेहरूलाई त छोड्नु भनेर त गृह मन्त्रालयले भन्यो भन्ने कुरा सार्वजनिक भएको छ नि। यसको अर्थ अब तपाईँले राज्यलाई जिम्मेवार बनाउनुहुन्छ, ठिक छ, प्रधानमन्त्री आदि इत्यादि उनीहरू कारबाहीको कठघरामा भोलि कारबाही चल्दै गर्दा गर्नुहोला, तर के भनेदेखि त्यहाँ गोली हान्न अथवा प्रहरीको वर्दी खोल्न त केपी शर्मा ओलीहरू त गएन नि त। तिनीहरूलाई चाहिँ के कारबाही गर्नुहुन्छ? तिनीहरूलाई कारबाही गर्ने काम गर्नुभयो? गर्नु भएन। यस कारणले गर्दाखेरि अब फेरि अहिले संविधानभन्दा प्रतिकूल जान सक्दिनँ म भनेर प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ भने यो प्रदेश संरचना जबसम्म तपाईँ कायम राख्नुहुन्छ, निर्वाचन पद्धति यही रहन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ। यही होइन भ्रष्टाचारको चरम आँकडा अरबौं अरबौंका खानेपिने।
त यसको अर्थ 76 को ज्यान गयो, भौतिक संरचना ध्वस्त भयो, ओली थिए, सुशीला कार्की आइन्, सके चुनाव गराउँछिन्, नसके जान्छिन्, सिद्धियो, यस्तै त्यही कायम रह्यो, केही रह्यो, केही परिवर्तन न।
कि होइन होइन होइन, किनभनेदेखि देखिएन। अब एकछिनलाई मानौँ, अहिले प्रधानमन्त्रीजीले निर्वाचन आयोगलाई निर्देशन दिनुभयो भन्ने कुरा सुनिएको हो, सार्वजनिक रूपमा आएको हो कि राजनीतिक दलहरूसँग निर्वाचन आयोगले कोअर्डिनेट गर्नु पर्यो। राजनीतिक दलका अहिले प्रमुख हुँ भन्ने राजनीतिक दलहरू विरुद्धमा चाहिँ जे भएको छ त्यसको नेतृत्वको विरुद्धमा अब ती प्रमुख राजनीतिक दल विरुद्धमा तपाईँ कारवाही गर्नुहुन्छ, उनीहरू निर्वाचनमा संलग्न भएनन् भने के चुनाव गर्नुहुन्छ? राजा ज्ञानेन्द्रले पनि त चुनावको त घोषणा गरेका थिए नि। अनि त्यसै गरेर उनीहरूलाई तपाईँ संलग्न राख्नुहुन्छ भने तपाईँ प्रमाण पुर्याएर अपराधी भन्नुहोस्, होइन तपाईँको छानबिन आयोगको अध्यक्षले त पहिले अमुक अमुक मान्छे त भ्रष्टै हो, चोर हो, बदमासी हो, फटाई हो भनेर लेखिसक्नु भएको छ। अब तपाईँको आयोगमा गएर बयान दिनुले न्याय हुन्छ? गर्नुहोला निर्वाचन? र निर्वाचन फेरि पनि मैले भने निर्वाचन गर्नुहोला, के निर्वाचन गर्नुहुन्छ? संसदीय निर्वाचन गर्नुहुन्छ यो संविधान अन्तर्गत?
कि प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन गर्नुहुन्छ? प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नुहुन्छ, तपाईँसँग नियम विधि विधान तपाईँले केही पास गर्नुभएको छैन। होइन, यो संविधान अन्तर्गत शपथ ग्रहण गर्ने भने म त अझ के निवेदन गर्छु भने निर्मल निवास र शीतल निवास मलाई लाग्छ 50-60 मिटरको दूरीभन्दा बढी छैन। अनि हिजो चैत 15 गतेको घटनामा त काठमाडौँका मेयरले निर्मल निवासलाई 8 लाख क्षति भयो, पैसा तिर भनेर चिठी लेख्नु भएको थियो। अहिले नगरपालिका प्रमुखले कसैलाई चिठी लेख्नु भएको छ? अनि शीतल निवास डढ्यो भन्छन् मान्छेहरू, म भन्छु होइन, होइन राष्ट्रपति निवास डढ्यो भन्छ। यो शीतल निवास डढ्यो होइन, राष्ट्रपति निवास डढेपछि राष्ट्रपति डढ्यो नि। अनि उहाँलाई प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई प्रधानमन्त्री बनाएर शपथ ग्रहण गराउने म्यान्डेट चाहिँ के थियो?
राष्ट्रपतिलाई
हो, के म्यान्डेट थियो?
उनले त के भने भने राष्ट्रपति रामचन्द्र पौडेल काङ्ग्रेसका नेता, अब यो प्रश्नै खोलेर भनौँ न, मैले त जुक्तिले यो व्यवस्था संविधान सबै बचाएँ, संसद सब बचाएँ जुक्तिले भनेका छन्। यो भनेका चाहिँ
हो, जुक्तिले तपाईँले बचाउनु भयो, साह्रो राम्रो कुरा भन्नुभयो। तपाईँले जुक्तिले बचाएको भए तपाईँको प्रतिनिधि सभा के भयो? प्रतिनिधि सभाको के कसुर थियो र विघटन गर्नुभयो? एक र जुक्तिले यो संविधान तपाईँले बचाउनु भयो भने संविधानको धारा 76 भन्दा बाहेक प्रधानमन्त्री हुनै सकिँदैन। तपाईँले कसरी सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनु भयो? अनि तपाईँले सुशीला कार्कीजी आफै प्रधान न्यायाधीश भइसकेको मान्छे, तपाईँले यो संविधान अन्तर्गत शपथ ग्रहण गरे भन्नुहुन्छ। यो संविधानले प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुने व्यवस्था कहाँ छ? अनि अहिले त 6 महिनामा चुनाव सुनाव आदि इत्यादि गर्ने भन्नुहुन्छ तपाईँको।
अब 5 महिना बाँकी छ है।
तर संविधानले प्रतिनिधि सभाको सदस्य नभएको मान्छे पनि मन्त्री चाहिँ हुन पाउँछ, तर प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन चाहिँ पाइँदैन। यसको मतलब त्यो प्रतिनिधि सभाको सदस्य नभएको मान्छे 6 महिनाको लागि मात्रै मन्त्री हुन पाउँछ, त्यहाँभन्दा बढी पाउँदैन। ऊ प्रतिनिधि सभाको सदस्य अथवा संसद सदस्य अप्पर हाउस अथवा लोवर हाउस कसैको हुनुपर्छ। तपाईँहरू सबै 6 महिनाको भनेपछि तपाईँहरू प्रतिनिधि सभाको मान्छे होइन रहेछ।
त फागुन 21मै ठ्याक्कै 6 महिना चुनाव हुन सकेन भने सुशीला कार्की नेतृत्वको सरकार अब 2 महिनापछि म चुनाव गराउने भएँ भनेर मतलब त्यसलाई अलिक पर सार्ने कुरा हुन सक्छ नि त परिस्थितिले। त त्यस्तो अवस्थामा के हुन्छ यो सरकारको हैसियत?
हो, यसैका अहिले पनि यो सरकारको कुनै संवैधानिक हैसियत छैन। अघि पनि मैले निवेदन गरेँ, डक्ट्रिन अफ नेसेसिटीको आधारमा तपाईँले जे बनाउनु भयो र अहिले एकपछि अर्को गरेर अब हिजो राजाको टाइममा भूमिगत गृह भन्ने कुरा सुनेको होला नि।
सुनेको छु।
अनि कुनै पद पदाधिकारी कुनै माननीय मन्त्री नभएको मान्छे मन्त्री परिषदको बैठकमा बसेको छ, कुनै त्यो जिम्मेवारी नभएको मान्छे सुरक्षा निकायमा बसेको छ, आपतकालीन बैठक के हैसियत? कतिवटा राजा बनाउनु भएको छ अहिले, र तिनीहरूको कुरा सुनेर तपाईँ छुलछुल भएर हिँड्नुहुन्छ। भ्रष्टाचारीलाई कार्यवाही गर्छु भन्नुहुन्छ, जुन भ्रष्टाचारीको भ्रष्टाचारको विरुद्धमा यो सारा काम कार्यवाही भयो तिनै दलहरूसँग निकट सम्पर्कमा रहेर निर्वाचन गर्नु भन्नुहुन्छ, अनि त्यहाँबाट तिनैलाई कारवाही गर्छु भनेर गौरीबहादुर कार्कीको कमिटी बनाउनुहुन्छ। त्यही गौरीबहादुर कार्की मानवीय क्षतिको मुद्दा त म हेर्दिनँ भनेर जाहेरी दरखास्त आएको सरकारमा पठाउँछ।
त यसको अर्थ राज्य सञ्चालनमा फेरि अर्को ख्यालठट्टा सुरु भयो।
राज्य
ओलीले अथवा अरूहरूले जे गरे त्योभन्दा पनि अलग ढङ्गको ख्यालठट्टा सुरु भयो। हेलचेक्र्याइँ।
हेलचेक्र्याइँ मात्रै होइन, हिजो यो संविधान निर्माण गर्दा तपाईँले यो निर्वाचनको पद्धति र राज्यको शासकीय स्वरूप जे बनाउनु भयो, अहिले प्रदेश सांसद र सङ्घीय सांसद गरेर 884 जना मानिस संसद
सांसदको सङ्ख्या त्यही हो, 884।
एकैछिन त्यो त देखिएको भयो, तिनीहरूको सेक्रेटारिएट, तिनीहरूले खाने पिउने आदि इत्यादि जे जे गर्ने तलब भत्ता सुविधा 761वटा सरकार, त्यो सम्पूर्ण खर्चलाई धान्ने के? र अहिले जेनजी आन्दोलनको नाउँमा अहिले पनि 7,000 कैदी जेलबाट मुक्त छन्। जेनजी आन्दोलनका अगुवाहरूले भन्नु पर्यो नि त, अपराधीहरूलाई जेलबाट छुटाउन आन्दोलन गरे हो कि राज्य सत्तामा बसेका अपराधी हुन्, यिनीहरूलाई चाहिँ थुन्नुपर्छ भने हो। राज्य सत्तामा बसेकालाई थुन्ने त कता हो कता गौरीबहादुरको कार्कीको कुरा त मैले निवेदन गरिसकेँ। हिजो थुनिसकेका पनि जेनजी आन्दोलनको बहानामा यिनीहरू बाहिर गए। त्यति मात्रै होइन, अब बाहिर गइसकेपछि अहिले खाडी राष्ट्रले, कुवेतले, बहराइनले यिनीहरूले जहाँ जहाँ हाम्रा काम गर्न जान्थे नेपालीको भिसा बन्द गरे। किनभने जेनजी आन्दोलनको नाउँमा छुटेका मान्छेहरू त घरमा गएर आमा पनि त मारेका छन्, हामीले हेऱ्यौँ नि धादिङमा। यसै कारणले गर्दा यो अपराधको जिम्मेवारी जबसम्म कसैले लिँदैन, तपाईँले राज्यले देशले कसरी निकास पाउँछ? र मानिस मार्ने कुरा मैले अघि पनि निवेदन गरेँ, जति हतियार लुटिएका छन् ती जबरजस्ती ती लुटिएका हतियारहरू अहिले फिर्ता ल्याऊ, बोलाऊ कोनि के भनेर भन्दा त्यो हतियार बुझाउन जो गएको छ सेनाको अगाडि ऊ कसुरदार हो र कि होइन? जेनजी हो त्यो। त्यो जेनजी नै हो भने पनि कसुरदार हो, होइन भने पनि त अपराधी त तपाईँले पक्रिनु भएन, खुरुको बन्दुक लिनुभयो छोडिदिनु भयो भनेदेखि अब कसरी तपाईँ निर्वाचन गराउनुहुन्छ? ती सारा अपराधीहरू बाहिर छन्,
थप अराजकतामा देश गयो। यसको अर्थ
थप अराजकतामा गयो र यसलाई सम्बोधन गर्ने यो सरकारको क्षमता देखिए।
सुशीला कार्की के भन्छन् भने मलाई यो तपसिल काम गर्न संविधानले दिँदैन, त्यसकारण म यति मात्र गर्छु भन्छ। यो अलिक विरोधाभास देखियो। एकातर्फ संविधान सम्मत ढङ्गले उनको नियुक्ति अथवा उनको प्रधानमन्त्रीको जो हैसियतको कुरा गरिएको छ त्यस अन्तर्गत उनी छैनन्। तपाईँले भने चाहिँ डक्ट्रिन अफ नेसेसिटी अर्थात् आवश्यकताको सिद्धान्त अनुसार राजनीतिक परिस्थितिको उपजको रूपमा उनी प्रधानमन्त्री भइन्, तर थप काम गर्न, एक्सनमा जान जेनजीको भावना अर्थात् त्यस मुभमेन्टको क्रममा भएको क्षति जुन भावना थियो जेनजीका तर्फबाट प्रस्तुत भएको त्यसअनुसार यिनी काम पनि गर्न सक्दैनन् भने अब यसको अर्थ त के त अब यो फेरि पुरानै अवस्थामा नेपालको राजनीति फेरि फर्किन्छ? अर्थात् ओलीजीहरू, शेरबहादुरजीहरू, पुष्पकमल दाहालजीहरू उनीहरू फेरि यसो जुङ्गामा ताउ लगाउने भन्छ नि, आयो हाम्रो दिन, सकेन देख्यौ भन्ने दिन आयो।
हामीले यही व्यवस्था अन्तर्गत हेऱ्यौँ, पुष्पकमल दाहालजीहरू 2073 मङ्सिर 8 गते भएको विस्तृत शान्ति सम्झौता अन्तर्गत जे आउनुभयो होला, 17,000 नेपाली जनता मारिए र उहाँको विरुद्धमा परेको मुद्दामा उहाँले फागुन 1 गते माघे दिवसमा उहाँको विरुद्ध परेको मुद्दामा सार्वजनिक रूपमा भन्नुभएको छ 5,000 मान्छे मारेको जिम्मा म लिन्छु। अनि उहाँ 3 चोटि 4 चोटि कति प्रधानमन्त्री हुनुभयो, सत्य निरूपण तथा मेलमिलाप आयोग 50वटा बनाउनु भयो, अर्बौं राज्य कोषबाट त्यो खानुभयो। त्यो 5,000 मान्छे मैले मारेँ भने मान्छेलाई कारवाही गर्न सक्नुभयो? केपी ओलीले त भनेको छैन नि, शेरबहादुरले त भनेको छैन नि। यसको मतलब उहाँहरूले गर्नुभएको ठिक भने होइन। मैले विगतलाई हेरेर के भने कुन अपराधीलाई सजाय गर्नु? अग्नि सापकोटाजीको विरुद्धमा अर्जुन लामा हत्याको जाहेरी दरखास्त पर्दाखेरि सर्वोच्च अदालतले त कर्तव्य ज्ञान मुद्दामा छानबिन गर्नु भनेको थियो नि त, भने ती मान्छेहरूलाई तपाईँले कारवाही गर्नुभएको छ अनि 76 जना मरेको हिसाब गर्नुहुन्छ भनेदेखि अनि अहिले बनाएको आयोग त यो मेरो अधिकार क्षेत्र होइन भन्छ, जबकि मानवीय क्षति हेर्नु भन्ने मलाई म्यान्डेट छ पनि भन्छ, मानवीय क्षतिको जाहेरी दरखास्त दिँदाखेरि लिएर पनि जाँदैन। भने कुन ताकतले तपाईँले यो काम कार्यवाही गरिराख्नु भएको छ? यसै कारणले गर्दा पछाडि फर्केर हेर्दाखेरि पनि यो देशमा कहिले यो राजनीतिक अपराध गर्ने मान्छेलाई सजाय भयो? अहिले सिंहदरबार जलाउने सिलसिलामा, सर्वोच्च अदालत जलाउने सिलसिलामा अब लुम्बध्वज महत लगायतका मान्छेहरूको त्यो भ्याट स्याटहरू कर छुट दिने गरेको अर्बौंको मुद्दा छ। त्यो अर्बौंको फाइल डढाएपछि न्यायालय डढाए, अदालत डढाएर न्याय खोज्ने, मन्दिर डढाएर भगवान खोज्ने, यही होइन।
त्यसमाथि चाहिँ राज्यको के छ भनाइ, सरकारको के छ भनाइ, कारवाही गर्नु पर्यो नि, किनभने देखिएको छ सार्वजनिक रूपमा।
सर, यस ढङ्गले प्रश्न उठाउँदा के हुन्छ, जस्तै देशको सबैभन्दा उच्च हैसियतमा बसेको राष्ट्रपति ऊ राष्ट्रको प्रमुखको जिम्मेवारी उसले निर्वाह गर्न सकेन। प्रधानमन्त्री जो कार्यकारिणी त्यसको प्रमुख छ ऊ भ्रष्ट भयो र उसले गरेको गतिविधि मुलुकको हितमा भयो, जनविरोधी भयो। संसद त्यो जनप्रतिनिधिको थलो हुन सकेन। न्यायालय पुरै पार्टीकरण भयो, दलीयकरण भयो, भागबण्डामा गयो र संवैधानिक निकाय पार्टीका कार्यकर्ताका ती गरिखाने मेसो भए र सम्पूर्ण जो राजनीतिक संरचना छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका अङ्ग प्रत्यङ्ग पुरापुर जनविरोधी भयो, राष्ट्रविरोधी भयो। त्यसकारण यिनको कायापलट गर्नुपर्छ भनेर एकैचोटि युवा पुस्ताले आक्रमण गरे, ध्वस्त पनि बनाए, तर त्यस अनुरूप गतिविधि भएन। अर्थात् यो क्रान्ति अधुरो भयो, पूर्ण क्रान्ति जरुरी छ है भन्ने सन्देश कुपात्रको प्रधानमन्त्रीमा चयन भएको परिणाम र उनका जो जो मानिसहरू मन्त्री भए गलत मानिसहरू छनौट भएको कारण यो अवस्था सिर्जना भएको हुनाले अर्को खतरनाक मुठभेडको सन्निकटमा नेपाल पुग्दैछ भन्ने रूपमा बुझ्दा के हुन्छ?
अब यो सबै रूपमा बुझ्दा हुन्छ। र फेरि पनि मेरो चाहिँ आम सञ्चार मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई फेरि पनि मेरो चाहिँ आग्रह के भने, तपाईँ यो संविधानको संरक्षक हो, पालक हो, कि तपाईँ नयाँ राजनीतिक परिस्थिति अन्तर्गत मुलुकलाई राष्ट्रिय एकता शान्ति समृद्धिमा लगाउने आवश्यकताको सिद्धान्त अन्तर्गत आउनुभयो।
उनले त भनिसकिन् म अब अरू थप केही गर्न सक्दिनँ, चुनाव गराउने हो, हस्तान्तरण गर्ने हो, सकिन भने बरु भन्ने ठाउँमा पुग्या जस्तो अर्थ लाग्छ।
अब त्यसैले
उनले बोल्दा चाहिँ म गर्ने भनेको चाहिँ यो चुनाव मात्रै गर्ने हो, आउनेले गर्छ सबै भने
तपाईँले, मैले अघि निवेदन गरेँ, यो संविधान अन्तर्गत तपाईँले चुनाव, यो सरकारले चुनाव गर्नै सक्दैन। तपाईँले अब अघि भर्खरै पनि हामीले कुरा गऱ्यौँ, अदालतमा यो चाहिँ पार्टीकरण भयो पनि, यसको सम्पूर्ण जड के हो? यो संविधान, संवैधानिक परिषद। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष, सम्पूर्ण संवैधानिक पदहरूमा राजनीतिक नियुक्ति गर्ने, दलको भागबण्डा गर्ने त यो संविधान हो नि त। यही संविधानको शपथ ग्रहण तपाईँले गर्नुभएको छ। अब तपाईँ त्यो अदालतको राजनीतिक भागबण्डालाई तपाईँ टुङ्ग्याउने गजब छ। यस्ता हास्यास्पद कुरा नगरौँ। होइन भनेदेखि जसरी अघि मैले भने, यो 62-63को आन्दोलन पछाडि प्रतिनिधि सभा घोषणा जे ल्यायो, राजा त त्यतिखेर कायम थियो, राज संस्था त कायम थियो, हुँदाहुँदै पनि त प्रतिनिधि सभा घोषणाले त गिरिजाप्रसाद कोइरालालाई त त्यो राष्ट्रपति साष्ट्रपति अब जे जे भन्ने कुरा त भन्यो, राष्ट्रपति पनि प्रधानमन्त्री पनि भन्ने कुरा त भन्यो।
मै हुँ भन्यो उनले।
तर के हो भने त्यो प्रतिनिधि सभा घोषणाबाट आयो, आन्दोलनको बलमा त्यो स्थापित भयो। अहिले आन्दोलनको, जेनजीको आन्दोलनको बलमा तपाईँहरू स्थापित हुनुभएको छ भनेदेखि जेनजीको आन्दोलनलाई सम्बोधन गर्न अब अहिले प्रधान न्यायाधीश निकाल, अख्तियारको प्रमुख निकाल, निर्वाचन आयोगको प्रमुख निकाल, यो संविधान मानुन्जेल त प्रधानमन्त्रीजी तपाईँ निकाल्नै सक्नुहुन्न। त्यसकारण तपाईँ अन्तरिम यो राज्य सत्ता चलाउनका लागि म्यान्डेट तयार गर्नुहोस् एउटा।
भनेपछि संविधान टेकेर होइन, राजनीतिक निर्णय गर्दै तिमी अघि बढ, त्यो जेनजीको स्पिरिटलाई ख्याल गरेर
अब भाषा हो। र फेरि अर्को कुरा, यो भाषाको लागि यो वकिल भएको कारणले कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, यो संविधानलाई साँच्चै टेकिदिनुहोस् र आफ्नो गर्नुहोस्।
साँच्चै टेकिदिनु, मतलब पैतालाले टेक्नु पर्यो।
यो टेकेर टेकेर
यो नथिङ अब सकियो, यसको औचित्य समाप्त भयो भनेर अर्को प्रक्रियामा तिमी प्रवेश गर।
हो। त्यसैले त्यस कारणले गर्दाखेरि अहिले जेनजीको माग ठिक छ, जेनजीले जे माग राखेको थियो होला सुरुमा, अब अहिले ककालले के के थपे, जेनजी भनेको उमेर समूह, अब राजावादी जेनजी समूह पनि सुरु भयो, एमालेमा पनि जेनजी छन्, काङ्ग्रेसमा पनि छन्, राजावादीमा पनि छन्, सबैमा जेनजी छन्। तर मुलुकको भ्रष्टाचार, व्यथिति र व्यभिचारको विरुद्धमा त सबै जेनजी एक ठाउँमा थिए नि, तर अहिले अब तपाईँले राजनीतिक दलगत कित्ता चाहिँ छुट्याउन थाल्नु सिद्धि हो।
मतलब सिद्धियो जेनजी, यस मतलब छिन्न भिन्न भयो जेनजी।
यस कारणले गर्दाखेरि जबसम्म तपाईँ भ्रष्टाचारीलाई पक्रिनै सक्नुहुन्न, तपाईँ कर्तव्य ज्यान मुद्दाको जाहेरी दरखास्त लिएर आएको मान्छेलाई पक्रिन सक्नुहुन्न, मानवीय क्षति र भौतिक क्षतिको कारवाही गर्ने म हुँ भनेर गौरीबहादुर कार्कीजीहरू भन्ने, मानवीय क्षति गर्यो केपी शर्मा ओलीले, रमेश लेखकले भन्दाखेरि जाहेरी दरखास्तै लिनुहुन्न। कति हँसाउनुहुन्छ भनेको यो सरकार हो। अब म त दलपति भन्ने गर्छु, अरू राष्ट्रपति भन्छन्। अहिले मैले अघि पनि भने यो सम्पूर्ण क्षति, ल मान्छे मारेको, गोली हानेको, कोनी के गरेको कुरा, हालाकि बन्दुक सन्दुक के के भएका छन्, गर्दा गर्दै पनि सरकारको नैतिक जिम्मेवारी छ र उसले त्यो नैतिकताले त्यसको जवाबदेही लिनुपर्छ भने त्यो छानबिन गर्न बसेको कमिटीको चेयरम्यान जसले हिजो आम संचारमा अमुक मान्छे अपराधी हो भनेर भनिसकेका छ, उसले के न्याय दिन्छ? कस्तो कमिसन बनाउनु भएको छ? अनि त्यसबाट न्याय जेनजीले खोजेको त्यही हो, त्यही हो विधिको शासन। अब जति डढाइयो होला सिंहदरबार आदि इत्यादि जे जे गरियो होला, त्यो हाम्रो राष्ट्रिय गौरवको सम्पदा, राष्ट्रिय सम्पदा मात्रै भइरहेको छैन, राष्ट्रिय गौरवको सम्पदा 200 वर्ष अघिदेखिको हाम्रो त्यो संस्कार सभ्यतालाई समाप्त पार्नका लागि जेनजीको माग थियो त? थिएन भने त्यसको जिम्मेवारी कसले लियो? आन्दोलन गर्ने पक्षको चाहिँ सधैँ पोजिटिभ मात्रै हुन्छ। आन्दोलनमा भएको बदतमिजीको कुरा तपाईँ अथवा कसैले गाडी चलाइराखेको छ, गाडी चलाउँदा गन्तव्यमा पुग्यो भने म सफल ड्राइभर, बिचमा दुर्घटना गर्यो भने चाहिँ त्यो ड्राइभरको जिम्मेवारी हुन्छ कि हुँदैन? यसै कारणले गर्दाखेरि जेनजीको नाउँमा जे जे भएका छन् त्यो सबै कुरा चाहिँ सुरक्षा निकायका मान्छेहरू मारिएका छन् नि, 76 जनाभित्र त तिनीहरू पनि होलान्। अनि त्यो कुराको बारेमा चाहिँ सरकारको के धारणा छ?
अब यहाँ अलिकति त्यो सम्भावना उन्मुख प्रश्न उठान गरेँ मैले। कथम सर्वोच्च अदालतमा कसैले रिट गर्यो, रिट यो सरकार पनि अवैध छ, त्यसकारण संसद पुनर्स्थापना हुनु जरुरी छ र अवैध छ यो प्रतिनिधि सभा विघटन पनि भन्ने अवस्थामा पुग्यो देश र सर्वोच्च अदालतले यसो हेऱ्यो संविधान यी सब हेर्दा त अवैध छ, मानिलिनुहोस् पुनर्स्थापित गरिदियो प्रतिनिधि सभा भने त्यस्तो अवस्थामा के हुन्छ नेपालको राजनीति र यो सरकारको हैसियत र को प्रधानमन्त्री हुन्छ त्यसपछि के हुने अनुमान गर्न सकिन्छ? किनभने यो पनि एउटा अनुमान स्पेकुलेट।
अब ठ्याक्कै हामी कुरा गर्छौँ। सुरुमा हामीले डक्ट्रिन अफ नेसेसिटीको कुरा गऱ्यौँ। तपाईँ सम्मान्य प्रधानमन्त्री सुशीला कार्कीजीले मुलुकको राजनीतिक आवश्यकता डक्ट्रिन अफ नेसेसिटीको आधारमा म प्रधानमन्त्री भएको हुँ र अहिलेको यो संविधान अन्तर्गत भएका सम्पूर्ण संरचना अन्तर्गत म प्रधानमन्त्री हुन योग्य पनि होइन, त्यसकारणले गर्दाखेरि यो संविधान निलम्बन गरेको छ भनेको भएदेखि त सर्वोच्च अदालतमा रिट लाग्दैन थियो नि उसै बेला।
उसै बेला अब घर के समय
होइन, तपाईँले शपथ ग्रहण गर्दा संविधानलाई शपथ ग्रहण गर्नुभएको छ, हो सिद्धियो।
भने त उनको स्ट्रेस सकियो, त्यो भन्ने अवस्था सकिसक्यो।
यसै कारणले गर्दाखेरि हिजो फेरि पनि हामी कुरा गरौँ, 62-63 को आन्दोलन त 47 को संविधानको विरुद्धमा भएको थियो नि त। त्यो 47 को संविधानको विरुद्धमा भएपछि प्रतिनिधि सभा पुनर्स्थापित हुने बित्तिकै त नयाँ उनीहरूले त आफ्नो चार्टर त निकाले त प्रतिनिधि सभा घोषणा। तपाईँले के नयाँ निकाल्नुभयो? यही संविधान अन्तर्गत शपथ ग्रहण गर्नलाई तपाईँलाई नीति नैतिकता र यो संविधानले मिल्छ? होइन भने संविधान सभा संसदको सदस्य नभएको मान्छे तपाईँ रामचन्द्र पौडेल को हो प्रतिनिधि सभा विघटन गर्ने? तपाईँ सुशीला कार्कीजी को हो? र अहिले राजनीतिक दलहरूको सहमतिमा तपाईँ निर्वाचन गर्ने भन्ने राजनीतिक दलहरूले सर्वोच्च अदालतमा रिट हाल्न पाउने कि नपाउने?
त पुनर्स्थापित विघटित प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त्यो राष्ट्रपति भन्नेको पदीय हैसियत के हुने, प्रधानमन्त्रीको के हुने?
हो। यसै कारणले फेरि पनि त्यतिखेर पनि मलाई लाग्छ सर्वोच्च अदालतले अथवा ठिक छ मुद्दामा धेरै धेरै विद्वान साथीहरू अथवा विद्वान व्यक्तित्वहरूको संलग्नता हुनेछ। यो संविधानका यस्ता यस्ता प्रावधानले गरेर देश सधैँ सङ्कटतर्फ, अस्थिरतातर्फ, भ्रष्टाचारतर्फ, अराजकतातर्फ, देशका नागरिक बेचेर सम्पत्ति कमाउने सरकार बन्नेतर्फ गयो भनेपछि यी कुराहरू राष्ट्रिय आवश्यकताको सिद्धान्तले कामयाबी हुँदैनन् र सरकारले यो यसरी राज्य सत्ता सञ्चालनको कार्यवाही गरोस् भनेर डक्ट्रिन अफ नेसेसिटीको आधारमा सरकारका नाउँमा निर्देशनात्मक आदेश पनि जारी गर्न सक्छ नि सर्वोच्चले।
सर्वोच्चले।
किनभने हामीले त्यस
त्यस्तो अवस्थामा सुशीलाको पद
सुशीलाको पद त यो संविधान समाप्त हुने उहाँ के हुनुभयो र?
सकियो। अनि
अथवा रामचन्द्र सुशीला मात्रै रामचन्द्रजीको पनि सिद्धियो। तपाईँले कुन संविधानको आधारमा अमुक प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई तपाईँले प्रदान
रामचन्द्रले त रेगललाई आममाफी दिएको, सर्वोच्चले फड्कारेको, तर अब नैतिकताले छुने जात परेन नि त रामचन्द्र पौडेल।
हो? यसै कारणले गर्दाखेरि यो ठिक छ नेपालगञ्जवाला घटना।
रेगल भनेको त्यो ज्यानमा राख।
भर्खरै अस्ति भदौको 14 र 18 हाम्रो देशको प्रधानमन्त्री सायद चीनको बोआओमा उनीहरूको सैन्य परेड सरेडमा जानुभयो आउनुभयो, जे जे भयो अब त्यतातिर नलागिराखौँ। तर त्यसमा त पहिले रामचन्द्र पौडेलजीलाई बोलाएको थियो। रामचन्द्र पौडेलजीलाई बोलाउँदा त उहाँलाई त जापानले आदरणीय सम्मान गरेको रहेछ, म त्यो कार्यक्रममा जान्न भन्नुभयो। अनि राष्ट्रपति जान अयोग्य भएको कुरामा केपी शर्मा ओली प्रधानमन्त्रीजी जानुभयो। त्यही राज्य व्यवस्थाको निरन्तरता अब सर्वोच्च अदालतले चाहला र डक्ट्रिन अफ नेसेसिटीमा। यसै कारणले मैले अघि भने
भनेपछि रामचन्द्र पौडेलको पद पनि धरापमा पर्न सक्छ।
होइन होइन, फेरि पनि मैले निवेदन गरेँ, सक्छ होइन, पर्नुपर्छ। निर्मल निवासमा आगो नलागेर शीतल निवासमा आगो लागेको होइन नि, राष्ट्रपति निवासमा आगो लागेको। अनि राष्ट्रपति निवासमा आगो लाग्दा राष्ट्रपति डढेन, मान्छे चाहिँ डढेन भने राष्ट्रपति पद चाहिँ बाँकी नै छ। केपी शर्मा ओली के
सुशीला सँगसँगै रामचन्द्र पौडेल पनि धरापमा पर्छन् यदि सर्वोच्च अदालतको त्यो खालको आदेश आउने अवस्था भयो भने, आयो भने।
भयो भने होइन, विकल्पै छैन। तपाईँ निर्वाचन के आधारमा गर्नुहुन्छ? फेरि पनि कुरा गरौँ न। राजनीतिक दलहरूको सहमतिमा तपाईँ निर्वाचनमा अगाडि कार्ययोजना बनाउनुहोस् भन्यो, राजनीतिक दलहरू भनिरहेछन्, हामीलाई सोधेको छैन निर्वाचन आयोगले। अनि निर्वाचन आयोगलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्ने अधिकार छ? छैन। छैन भनेदेखि प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीले अथवा कुनै संसद सदस्यले गरे हो? होइन। निर्वाचन आयोग कसरी जान्छ निर्वाचनमा?
म अब तपाईँको ध्यान गुन्डुतर्फ लगेँ है त। निवृत्त प्रधानमन्त्री केपी शर्मा ओलीले गुन्डुबाट हिजो के ललकारे भने यो सुशीला कार्की यिनी संविधान अन्तर्गत पनि होइन, कुनै हैसियतमा पनि छैनन् र हामी विघटनलाई स्वीकार्दा पनि स्वीकार्दैनौँ।
होइन।
काङ्ग्रेस पनि त्यसैमा जान्छ, किनभने काङ्ग्रेसलाई त आफ्नै पार्टी ठान्छन् नि ओलीजीले, काङ्ग्रेस पनि त्यसैमा जान्छ। काङ्ग्रेसको हिजो पनि बैठक, आज पनि यही सवाल उप बैठक जारी छ। र अब हामी अनि त्यही तपाईँले भने झैँ गौरीबहादुर कार्कीको नेतृत्वको जाँचबुझ आयोग उप पनि उनले प्रश्न उठाए। अग्रिम आग्रह आइसकेको हुनाले उनले भनेको कुरालाई पनि उनको कुनै पनि जाँचबुझलाई हामी स्वीकार्दैनौँ। अर्थात् आउने चुनावको कल्पना समेत उनले ओलीले गरेनन् र जुन 76 जनाको ज्यान गयो त्यस उप पश्चाताप समेत उनले गरेन। अब सवाल दुईवटा, एकातर्फ यो सरकारको वैधतामाथि प्रश्न उठाए, दोस्रो यत्रा 76 जना मानिसको ज्यान गयो, सारा भौतिक संरचना ध्वस्त भयो, त्यसको जिम्मेवारी पनि उनले लिएनन् र सामान्य अवस्थामा नेपालको राजनीति छ, अब फेरि मेरै दिन आयो भन्ने आशयसहित गुन्डुबाट उनी कुर्ले। महेश बस्नेत सहित केही उनका एकदम निकटका मानिसहरू, केही 100-200 मानिस राखेर केही जिम्मेवारीमा रहेका मानिस पनि थिए।
त यो अब यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
मलाई लाग्छ होइन, म एकदम
अस्ति विस्थापित भएको मानिस भर्खर एक महिना पुगेको छैन, उनको सारा घर डढाइयो, उनी भागे, कहाँ बाँचौँ कता जाउँ भन्ने उनी त्यो अवस्थामा थिए। अब काङ्ग्रेस पनि यसो खुट्टो तान्दैछ, एमाले त्यो छ, पुष्पकमल दाहाल यसो अलिअलि सुन्डमुन्ड लिएर यसो खुट्टो तन्काउन थाले देखिन्छ। अब यो जेनजी चाहिँ फेरि हरायो, कहाँ गयो कहाँ गयो, छिन्न भिन्न। कोही भन्छन् जेनजी भनेको यही महानगरको बालेन शाह हो भन्छन्, कोही सुदन हो भन्छन्, कोही होइन होइन यो त बारबरा फाउन्डेसन, यो आँखा अस्पताल चलाउने त्यो सन्दुक रोहित भन्ने डाक्टरका पौष्य पुत्रहरू हुन् भन्छन्, कोही कोही के भन्छन्। यो बुझि नसक्नुको अवस्था हो कि तपाईँको अलि सुनौ त कुरा।
हो, यो मलाई लाग्छ अलि भाषाको फरक मात्रै। यो 76 जना जो मानिस मरे नि, त्यो 76 जना मानिस मरेको कुरामा मलाई लाग्छ 1276 पिस्तोल र राइफल लुटिए भनेर नेपाल प्रहरीले भन्छ र सेनाकोमा बुझाउन गए, हामीले अघि कुरा गरिसक्यौँ। अनि ती लुटिएका राइफल पुलिसको हातमा थियो, कसले गोली पड्कायो? कसरी स्थापित गर्नुहुन्छ कि पुलिसले मारे हो? लुटिएको कुरा त पुलिसले भन्यो। अनि ठिक छ, बन्दुक हतियारहरू प्रहरीसँगबाट लुटिएका थिएनन् भने गोली चलाएको सम्पूर्ण जिम्मा राज्यले लिनुपर्छ। होइन भनेदेखि त 1276वटा अनि लुटिएकाबाट चाहिँ चलेको गोली मान्छे मरेको होइन, अनि बाँकी रहेका पुलिससँग जे थिए त्योबाट चाहिँ गोली चलेर मान्छे मर्या हो भन्ने हो। ती लुटिएका हतियारबाट गोली चलेर आन्दोलनका नाउँमा अरू मानिस मारिए कि मारिएन? म एउटा निवेदन गरौँ, एउटा ब्याङ्क लुटिएछ, ब्याङ्क लुटिएपछि अब त्यो त पत्रकार सम्मेलन आदि इत्यादि त हुने भयो भनेपछि होइन 50 करोड डलर चाहिँ ब्याङ्कबाट लुटियो भनेर प्रेस सम्मेलन भयो। डाकाहरू त पैसा लिएर आफ्नो आफ्नो निवासमा पुगेका थिए, आफ्नो जहाँ थियो उनीहरू बसेका थिए। ए केटा हो, यो सरकारले त हामीले 50 करोड डलर लुट्यौँ भनेको छ, ठुलो काम गरेर छौँ यार, त्यो गन गन भनेको गनेको 30,000भन्दा बढी हुँदैन, त्यो 30 करोडभन्दा बढी हुँदै हुँदैन, 50 करोड भनेपछि 20 करोड त
20 करोड त्यही बिचमा अर्को भ्याइदियो, घोषणा जसले गर्दैछ उसै उनीहरूले नै भ्याइदिए।
हो एकैछिन। त्यसैले त्यो हलदारको ड्रेस लगाएर बन्दुक लिएर नाच्ने, त्यो बन्दुकबाट फायर भएको गोलीले 76 जना मर्या होइनन् कसरी भन्नुहुन्छ? त्यो कुरा गौरीबहादुर कार्कीजी प्रमाणित गर्नुहोस् न, तपाईँ न्यायाधीश ल। अनि तपाईँ हिजो उनीहरूसँग जे पूर्वाग्रह राख्नुहुन्थ्यो यी लुटिएका बन्दुक के हो? र तपाईँकोमा केपी शर्मा ओली कसुरदारै हो, शेरबहादुर पनि हो, उनीहरूले गरेको कुरा ठिक भने होइन मैले, तर छानबिन आयो, तपाईँ उजुरीसम्म लिन सक्नुहुन्न, तपाईँले कारवाही गर्ने अनि पत्याउने थियो।
त देश अर्को तनावमा जाँदैछ र अर्को एउटा ठट्टा चल्दैछ यो मुलुक।
यसै कारण होइन, यसै कारण मैले अघि निवेदन गरेँ, अहिले राजनीतिक दलहरूले यो प्रतिनिधि सभा विघटनको प्रश्नलाई लिएर सर्वोच्च अदालत जाने कुरामा अहिले अदालतका न्यायाधीशको राजीनामा माग्दै एक थरी जेनजीहरू किन हिँड्नु पर्यो? अदालत पनि हिजो जेनजीको आन्दोलनको नाउँमा डढाएको छ, अहिले पाल टाँगेर बल्ल बल्ल जनताले सेवा पाउने हो कि भनेर सुरु भएको छ। न्यायाधीशको राजीनामा, न्यायाधीशले के कसुर गरेको छ? अनि अब आउने न्यायाधीश त
होइन, पार्टीको कार्यकर्ता भयो, न्याय परिषदले भन्छ नि त, त्यो त्यसबाट न्याय प्राप्त नहुने भयो भन्ने बुझाइ मानिसको आम रूपमा रह्यो नि त।
हो, एकछिन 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 एकछिन, तपाईँ त्यो होइन होइन होइन, तपाईँ भन्नै पाउनुहुन्न। त्यो पार्टीको कार्यकर्ता भयो भने त अघि मैले भनिहालेँ संवैधानिक परिषद यही संविधानको धारा 284 ले नियुक्ति हुन्छन्। त्यसैले यो संविधान टेक्नुहोस् न, तपाईँ समाप्त गर्नुहोस्, अनि मात्रै प्रधान न्यायाधीशको राजीनामा मान्नुहोस्। होइन भने संविधान चाहिँ यही मानेर टेकेर होइन, टाउकोमा राखेर हिँड्ने, शपथ ग्रहण गर्ने प्रभु भनेर भन्ने, अनि त्यहाँबाट संवैधानिक परिषदको धारा 284 बमोजिम नियुक्ति गरेको न्यायाधीशलाई चाहिँ तपाईँ राजीनामा गर भन्ने, र फेरि त्यति मात्रै न्याय होइन संवैधानिक परिषद।
न्याय परिषद
अनि अहिले प्रधान न्यायाधीश हुनुहुन्छ प्रकाश मानसिंह राउत, उहाँ नेपाली काङ्ग्रेस पृष्ठभूमिको व्यक्ति हो, हामीले जानेकै हो।
अब सपना मल्ल प्रधानजी हुँदै हुनुहुन्छ, उहाँ त एमालेको संविधान सभाको सदस्य हुँदै हो। अनि यही संविधान अन्तर्गत चुनाव गराएर अदालत सफा। त्यसैले हामीले अथवा मैले सधैँ भने कि यो संविधानले हाम्रो मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा गर्न सकेन। त्यसकारणले अब फेरि डक्ट्रिन अफ नेसेसिटीको आधारमा यसको विकल्पमा सोच्नु पर्यो। होइन, यसको वैकल्पिक हिसाबमा हामी जाँदैनौँ भनेदेखि यही संविधान अन्तर्गत निर्वाचन हुनुको केही अर्थ छैन, किनभने यो संविधान अन्तर्गत यो प्रतिनिधि सभा विघटनै भयो।
त यो यावत कुरा सुशीला कार्की जो प्रधानमन्त्री भइन्, त उनी पूर्व प्रधान न्यायाधीश पनि हुन्, त उनले के यो सबै कुरा संविधानमा यो यो छ भनेर बुझ्दिनन् कि वा नियत खराब हो कि अथवा म माथि आइज भनेर भस्मासुरको गतिविधि गरे कि के?
अब यो सबै मलाई लाग्छ यो बारबारा फाउन्डेसन लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधि, अघि मैले भने रामचन्द्र पौडेलजी नगएको चिनको,
ओपन सोसाइटी यी अनेकौं संस्थाहरू के के नाम जोडिन्छ।
अनि अब एउटा उदाहरणको लागि राजा रणजित सिंह कहीँ गइराखेका रहेछन् सुरक्षाकर्मीहरूसित गाउँ जिल्लामा यसो बाटो हिँड्दै 4-5 वटा ढुङ्गा आएर उनलाई लागेछ खुट्टामा। खुट्टामा लागेपछि अब सुरक्षा निकायका मान्छेहरूले त उसलाई बल्ल बल्ल बचाउनु पर्यो। कसले यो ढुङ्गा हान्यो भनेको यो जेनजी रहेछन् 4-5 वटा ती ढुङ्गा हान्ने, अनि पक्रेर लिएर आएछन्। अनि पक्रेर लिएर आउँदा प्रभु यिनीहरूले यसरी ढुङ्गा हाने, छातीमा लाग्यो भए हामी मर्थ्यौँ, टाउकोमा लाग्यो भए हामी यो हुन्थ्यो कोनि कि भनेपछि राजाले सोधेछन्, तिमीहरूले किन ढुङ्गा हान्यो, मलाई तिमीहरूले किन ढुङ्गा हान्यो? अनि त्यो जेनजीले भनेछन् केटाहरूले, होइन हामीले त बेलको रुखमा बेल फलिराखेको छ, त्यसलाई झार्नलाई ढुङ्गाले हानेको, त्यो हजुरलाई लागेछ भनेपछि होइन यी केटाहरूलाई त्यो बेल टिपेर खान दे त भनेर पठाएछन् के राजाले। यिनीहरू चाहिँ अहिले त्यो ढुङ्गा हान्नेलाई अपराधी बनाएर कारवाही गर्दैछन्।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु भट्टराई, वरिष्ठ अधिवक्ता। विकसित पछिल्लो नेपालको राजनीतिक घटनाक्रम उप केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।